मा चाहिँ अलिकति हामीलाई त्यो सेट हुन अलिकति गाह्रो जस्तो अलिकति भएको थियो, जस्तो पोजिसन वाइज। अनि सेकेन्ड हाफमा चाहिँ हाम्रो जस्तो करेक्सनहरू पनि भयो होइन। सेकेन्ड हाफ चाहिँ जस गेम चाहिँ 50-50 भयो, तर हामीले पाएको चान्सहरू पनि कन्भर्ट हुन सकेन। उहाँहरूले पनि पाउनु भएको थियो होइन। गेम चाहिँ लगभग 50-50कै सिनेरियोमा थियो।
एक्सपेक्टेड रिजल्ट हो यो।
एक्सपेक्टेड रिजल्ट भन्नाले अब मेन कारण चाहिँ हाम्रो प्लेयर धेरै इन्जुरी छ कि 11को, अनि उसको रिप्लेसमेन्टमा जो प्लेयरहरू खेल्यो होइन, त्यो प्लेयरहरूको हार्डवर्कको चाहिँ रिजल्ट चाहिँ एक्सपेक्टेसन नै मानिन्छ।
छ प्रश्नहरू केही? हस्, thank you.
Thank you very much.
Match अब हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ भएन होइन। जुन तरिकाले हामी प्लान गरेको थियौँ, जुन तरिकाले हामी प्रिपेयर भएर आएको थियौँ, त्यो तरिकाको चाहिँ नि अब खेल्न सकेनौँ। त्यही भएर अब not the result that we have thought. धेरै अब इम्प्रुभमेन्टको धेरै ठाउँहरू छन्।
सोचेको जस्तो भएन भन्नाले कहाँनिर ग्याप भयो भन्ने लाग्यो?
हामीले जुन अब प्लानिङ अनुसार चाहिँ नि अब आएको थियौँ, जस्तै अब बल पोजिसन राख्नेदेखि लिएर त्यो हाम्रो प्लानिङ थियो भनेदेखि अब आज अब खासै हामी बल पोजिसन खासै राख्नै सकेनौँ होइन। मिस पासहरू धेरै भयो, सर्ट पासेसहरू अब सकेसम्म हामीले चाहिँ अब प्रिभियस म्याचकोबाट लर्निङबाट चाहिँ हामीले अब सकेसम्म सर्ट पासेस जस्तै अब 2-3 यार्डको पास नखेलौँ, कन्जस्टेड पास नखेलौँ, बरु जो खाली छ त्यसलाई पास खेलौँ, त्यो खालको जुन हाम्रो प्लान थियो त्यो अनुसारले हुन सकेन। मिस पासेस पनि अब आज हाम्रो धेरै भयो होइन। अब खेलाडीहरू अलिकति फटिग हो कि के हो, अब त्यसले पनि अब अस्ति हाम्रो सेकेन्ड म्याच थियो भने आज फर्स्ट म्याच, त्यसले पनि केही असर गर्यो कि त्यस्तो खालको, त्यही भएर प्लान अनुसार चाहिँ हुन सकेन।
दुईवटा म्याच हेर्ने हो भने गोल एउटा सेट पिसबाट मात्र निस्केको छ, फरवर्ड चाहिँ दुइटै अलिकति हाई प्रोफाइल खालको विदेशी नै छन्। अनि कहाँ चाहिँ चुक्यो त फरवर्डहरू, अलि सेट हुन नसक्या हो र?
अब सेटै हुन नसकेको त कसरी भन्ने होइन, हामीले अब अलमोस्ट एक महिना त भइ नै सक्यो। त्यसमा पनि अब हो, अब त्यसमा पनि अब खेलाडीहरू बिच तालमेल मिलिरहेको छैन, उनीहरूलाई पनि अब कहाँनिर सपोर्ट भइरहेको छैन, या अब विदेशी र अब हाम्रो नेपाली खेलाडीहरूमा चाहिँ अलिकति उनीहरू बिचको कम्युनिकेसनमा अब ग्याप हुनसक्छ। किनभने विदेशी तिनैजना छ, उनीहरूसँग अब तिनैजना अब उनीहरूलाई पनि फ्लुएन्ट अङ्ग्रेजी नआउने, नेपालीलाई पनि अङ्ग्रेजीमा अलिक प्रब्लम, नेपाली नबुझ्ने, त्यसले पनि अलिकति छ। तैपनि अब टेक्निकली अब एक महिनाको दौरानमा नहुनुपर्ने, तर बिस्तारै अब हुँदै जान्छ होला सायद राम्रोसँग होइन। अब अनि आएर चाहिँ उनीहरूलाई अब त्यही हो, प्रब्लममा चाहिँ अलिकति हाम्रो तालमेल मिलिरहेको छैन।